राम लिम्बूको क्रेज।
र तपाईहरुले धेरैभन्दा धेरै माया गरिदिनु होला राम लिम्बूलाई। र तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो राम लिम्बू र साँच्चै नै कलाकार मित्र हाम्रा राम निकै नै रङ्ग प्रस्तुतिहरू दिँदै आज टप 4मा पुग्न सफल हुनुभएको छ। तपाईहरुले धेरैभन्दा धेरै माया दिएर राम लिम्बूलाई जिताइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हजुरहरूको माया, हजुरहरूको प्रेरणाको खाँचो छ राम लिम्बूलाई प्लिज प्लिज भोट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धेरैभन्दा धेरै भोट दिएर राम लिम्बूलाई द भोइस अफ नेपालको ट्रफी जिताइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूमा म धेरै धेरै आग्रह गर्न चाहन्छु। र सम्पूर्णलाई जानकारी गरौँ, हजुरहरू भोटिङ लाइन खुलिरहेको छ 08, त्यसै गरी 3700मा मनभरि भोट दिएर हाम्रा प्रिय भाइ राम लिम्बूलाई जिताइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। निकै नै रमाइलो प्रस्तुति दिएका राम लिम्बू आज फाइनलमा प्रवेश गरेका छन्। त्यसैले प्लिज प्लिज सम्पूर्ण यहाँ उपस्थित हुनुहुने महानुभावहरू, यात्री महानुभावहरू, त्यसै गरी बुद्धिजीवी, समाजसेवी, विद्यार्थी वर्ग र कलाकार प्रेमीहरूमा पनि हामी एकमुष्ट रूपमा राम लिम्बूलाई जिताइदिनु हुन सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी राम लिम्बू जिताओ अभियानमा हिँडिरहेका छौँ र हजुरहरूले धेरैभन्दा धेरै भोट दिएर हाम्रा प्रिय भाइ, हाम्रा प्रिय कलाकार राम लिम्बूलाई जिताइदिनु हुन सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु।
राम लिम्बूको भाइ पनि हुन्छ।
सम्पूर्ण महानुभावहरूले भोट दिएर राम लिम्बूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रिय भाइ राम लिम्बूलाई तपाईँहरूले भोट गरेर जिताइदिनु हुन सम्पूर्ण यहाँका महानुभावहरूमा हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँको भोटले पक्कै पनि राम लिम्बूले जित्छ। निकै नै राम्रो गाना गाएका भोइस अफ नेपालका कलाकार राम लिम्बूलाई धेरैभन्दा धेरै भोट दिएर जिताइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण राम लिम्बूका फ्यानहरूलाई पनि हामी गरी 3700मा भोट गरिदिएर रामलाई 37000 तिनवटा जिरोमा तपाईँहरूले भोट गरेर राम लिम्बूलाई जिताइदिन सक्नुहुनेछ। र हामी यहाँनिर देख्न चाहन्छौँ राम लिम्बूले गाएका गीतहरू तपाईँहरू सुनिदिन सक्नुहुनेछ।
हेलो, र हामी सबैको प्रतीक्षाको घडी लगभग अब सकिसकेको छ र अबको क्रममा जोरदार हल्लाका साथ राम लिम्बू हामी माझमा आउँदै हुनुहुन्छ। को हल्ला तपाईँको? ओके, राम लिम्बूको अब केही एकदमै शुभ वचनहरू हामी सुन्दैछौँ अनि उहाँको सुमधुर आवाजको पनि हामी मजा लिँदैछौँ।
नमस्ते बिर्तामोड। अझ सबैजना कराउनु पऱ्यो पर। नमस्ते बिर्तामोड। सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो ठाउँमा आउँदा एकदमै धेरै खुसी लागेको छ। धेरै दिनपछि फेरि पनि तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभएको छ कि मलाई सपना जस्तो लाग्दैछ। किनभने पहिला यहीँ डुली हिँड्थेँ, कसैले पनि नोटिस गर्दैन थियो भने आज म भोइसले मलाई यस्तो स्टेज दियो कि तपाईँहरू सबैजनाको एउटा माया पाउने मौका पाएँ। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद छ। अनि आज यहाँ स्पेसली आउनु भनेको चाहिँ भोइस अफ नेपालले हामीलाई आफ्नो होम टाउन भिजिट गर्नुको लागि थोरै समय दिनुभयो। म फेरि अहिले 6 बजे फर्किहाल्नुपर्छ काठमाडौँ। त्यसै कारण अब यो शनिबार फिनाले हुँदैछ द भोइस अफ नेपाल सिजन 2को। त्यही कारण यहाँसम्म तपाईँहरू सबैजनाको भोटले गर्दा म यहाँसम्म पुगेको हो कि होइन त? तपाईँहरू सबैजनाको मायाले गर्दा म यहाँसम्म मलाई पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अघि दाइले भन्नुभयो अब एउटा खट्किला मात्रै बाँकी छ, यानि कि फिनाले हुँदैछ शनिबार बौद्ध चिसोपाटीमा। अनि तपाईँहरू सबैजनाले फिनालेमा मलाई जिताउनुको लागि के गर्नुपर्छ त? त्यही कारणले गर्दा सबैजनाले पनि मलाई जति पनि यहाँ हुनुहुन्छ, जति पनि ठुला बडा हुनुहुन्छ, अग्रज हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ, दाजुबहिनी हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, मलाई एउटा आफ्नै साथी, आफ्नै छोरा, आफ्नै भतिज, आफ्नै भान्जा सम्झेर सबैजनाले भोट गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। हुन्छ? अनि योपालि हामी ट्रफी कता लिएर आउने त? बिर्तामोडमा हो कि होइन? यसको लागि सबैजनाको मलाई साथ सपोर्ट चाहिन्छ। त्यसै गरी मलाई प्रमोद खरेलज्यू, तपाईँहरू सबैजनाले प्रमोद खरेलज्यूलाई चिन्नुहुन्छ चिन्नुहुन्न? उहाँले मलाई स्टिल गरेर म आफ्नो प्रतिभा देखाउन पाएर फाइनलसम्म आइपुगेँ। त्यसको लागि म प्रमोद खरेल सरज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी सम्पूर्णले पनि मलाई मेरो भोटिङ कोड कति हो त? 01मा सबैजनाले पनि भोट गर्नुहोला। तपाईँहरू यहाँबाट प्रभु पे एपबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तथा विदेशमा भएका तपाईँको आफन्त, तपाईँको साथीभाइ सम्पूर्णलाई पनि मलाई भोट गर्नको लागि भन्न सक्नुहुन्छ। प्रभु पे एप डाउनलोड गरेर त्यसबाट भोट गर्नुपर्छ र तपाईँहरूको एउटा एउटा भोट पनि मेरो लागि एकदमै धेरै अमूल्य र किम्ती छ। त्यसै कारणले गर्दाखेरि सबैजनाले अब मात्र 3 दिन बाँकी छ। यो 3 दिनमा तपाईँहरूको भोटले नै निर्णय गर्छ कि म विजेता हुने कि नहुने भनेर। त्यही कारणले गर्दाखेरि सम्पूर्णले पनि मलाई मन खोलेर माया गरेर यो 3 दिन सबैजना एकजुट भएर मलाई भोट गरिदिनु होला। हुन्छ? हुन्छ? ल, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ।